दिदी, म उता तपाईँ राम्रो खिच्दैन र बसेर खिच्ने भन्छ, बसेर।
अहिले चाहिँ हामी जमुना बहिनी र म जानु लागेको गाइस।
गर्मी, यस्तो गर्मी छ कि म के बयान गरौँ
यो यादहरू कति याद आउँछ। सुबिन दिदीको।
बाजेले, हाम्रो बाजेले के भने?
कता आइपुग्यो भने?
ठुलोबाबुले लजा लजा।
हेलो, अहिले चाहिँ हामी यहाँ बाटोमा आइपुग्यो। अब चाहिँ हामी भुजुङ खोला जानु आँटेको गाइस। कस्तो रमाइलो भइरहेछ होइन, एकदम फ्रेस भइरहेछ। हामी चाहिँ दिदीबहिनी भ्लग, अब हाम्रो यो ट्राभल्सको चाहिँ दिदीबहिनीको यही लास्ट भ्लग होला गाइस, होइन? लास्ट भ्लग होला। अब यो र म चाहिँ एक दुई वर्षको लागि छुट्टिँदै छौँ गाइस। कस्तो त्यो भएको छ मलाई चाहिँ होइन, मेरो बहिनी जहाँ गए पनि राम्रोसँग काम गरोस्, प्रगति गरोस्, यत्रो यत्रो पैसाको बुट्टा कमाएर ल्याओस् अनि मलाई कता कता घुमाओस्। कति धेरै बाख्रा कुखुरा। के के हो यो बाख्रा खोर? ओके।
30-35 वटा। कहिले भत्कायो? किन यहाँ त आइपिन्छ, तर आइपिन्छ नि। वडामा अनि नगरपालिका हुन्छ यो नि। अँ।
अहिले चाहिँ हामी भुजुङ खोलामा छौँ। कस्तो राम्रो भएछ होइन?
सब भत्काएर अर्कै गरेर रहेछ अहिले।
यहाँ बाख्रा खोर बनाएको कि? ओ, सिन कस्तो दामी आएको खानु।
मलाई माथिदेखिबाट यस्तो देखिन्छ भ्यू।
ओ, सिस्नो भन्ने हुँदो रहेछ। ए, गाउँघर। हेलो। कसको? ए हो, ओ, यो माथिको छोरा। ओहो, कति राम्रो रहेछ। डिलु नानी आयो भने यहीँ बस्छ? ए। हेलो गाइस, अहिले चाहिँ हामी यो भुजुङ खोलामा छौँ गाइस। यस्तो डेन्जर हेर्नु न, यहाँ चाहिँ सानो सानो घरहरू छ गाइस, यस्तो रमाइलो छ।
कुकुर पुग्यो हामीलाई देखेर।
हेलो गाइस, अहिले चाहिँ हामी भुजुङ खोलामा छौँ होइन, यस्तो रमाइलो भएछ यहाँ चाहिँ। यहाँ चाहिँ म र बहिनी आएछ, बहिनीको ठुलोबाको घर आएको छु गाइस। यस्तो रमाइलो भएछ, के गर्नु अब। हामी चाहिँ यस्तो फ्रेस पनि हुन्छ अनि यसो खोलाको तिर डुल्न पनि आएको छौँ गाइस। बहिनी हेलो गर।
हेलो गाइस, के छ हाल खबर?
म त तिहारमा आएको थिएन।
यता हो।
अब अर्को बनाइदिन्छ एउटा।
जा।
पहिला फिल्महरू त्यस्तै त हुन्थ्यो त कपाल चाहिँ।
तलपट्टिको बाह्रमा पुग्छ होला केटीसम्म।
कताको बोक्सीहरू आएछ।
आमा, त यो कपाल काट्यो भने त कस्तो देखिन्छ होला नानी।
राम्रै नराम्रो।
कपाल भएको राम्रो देखिन्छ नि कस्तो।
पहिला त उसो।
यस्तो गर्मी गाइस। हेलो गाइस, अहिले चाहिँ म यो भुर्जुङ खोलामा छु बोजूको घर। अहिले चाहिँ हामी खाना खान आँटेको गाइस। यहाँ बहिनी छ, म छु। हामीले चाहिँ यो चाहिँ पतिना र लसुनको चटनी बनाएको छ गाइस। यो चाहिँ कुखुराको मासु, यो चाहिँ खसीको मासु बनाएको गाइस। यो चाहिँ मैले आज कुकरमा बनाइदिएको खसीको मासु चाहिँ। अनि यो चाहिँ के अरे आलु र सिमीको तरकारी, यो चाहिँ तिते करेला, यो दाल भइहाल्यो, दाल बनाउँथेन। यो भात छ गाइस, पनि बेच्छ गाइस। यताबाट गरिदेऊ ल। मलाई आउनेवाला यो काम गर्नु।
तपाईँ पनि देख्ने?
अँ, म पनि देख्ने।
किन जानु पर्छ त? बस नि।
उता फेरि त्यो एउटा हाम्रो डाँडा गाउँको मामा छ कि, त्यो मामा चाहिँ नपुगै नआउने हो कि पुग्नै पर्ने छ।
आजै किन पुग्नु पर्छ त? भोलि पुग्यो हुन्छ त।
पर्सितिर जानु पर्दैन।
तपाईँले अब जता पनि नाकै नआउने हुन्छ त, चर्च पनि नाकै नआउने रे, अब त्यो मामासे पनि नाकै नआउने हुन्छ, अब घरमा पनि फेरि नाकै नआउने हुन्छ। बिस्तारै जाउँला नि त, जानु त।
फेरि अब
भोलि जाउँला त, भोलि बिहान बिहान 9 बजी गाडी जान्छ, बिहान 5 बजी जाने मान्छे 5 बजी गाडी पाउँछ यहाँबाट।
आज आउँछु भनेको छ।
अहिले फोन गर्छ नि, म आज म आइपुग्ने, भोलि आइज नि ल।
अब के कुरा गर्नु पर्ने त? कता पनि ढुङ्गा ल्याउँदैन आउँछु। हालगाउँको छेउ गाडी मार्नु जानु। भात खाइरहेँ, भात खाइ तपाईँले?
कसले हराउने त?
ममा पनि आएको बाजे। ए ममा हालेलुया गर्नु।
पठाएको त्यो बोरा समातेर बस।
ल, भात खाइहाल।
जमुने।
आइज, मलाई त मान्दैन नि यो त। मलाई मान्दैन।
कति राम्रो बच्चा।
पऱ्यो नि त। यहाँ त यो अब जानुपर्ने बाटोमा यताबाट जानुपर्छ।
यता ल्याऊ, यता ल्याऊ, ल्याऊ यता, यता ल्याउ न छोरो, फुपूलाई ल्याउ न।
त्यसरी खेल।
के खेल्न लागेको यो? गोटी खेल्न लागेको हो? सेल्फी गर, सेल्फी। पबी हो, पबी हो, पबी। पबी फुपू हो, पबी फुपू हो, पबी फुपू हो, पबी फुपू।
यसरी उडा न। फुत्त पार। ए ल, यो ल ल हान ल। यसलाई हान, यसलाई यसलाई। खुजुर खुजुर भयो अब।
फुपू यता फाल। ल डुम्की खेलौँ न हौ। नखेल्ने? हँ, डुम्की नखेल्ने? ओ